अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको बताउनु भएको छ। गुल्मीको धुरकोट गाउँपालिका बरबोटमा निर्मित शहीद शमशेर स्मृति पार्क समुद्घाटन तथा शहीदहरूको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। जनयुद्ध र जनआन्दोलनको बेलामा संघीय लोकतन्त्र गणतन्त्रको स्थापना भएपछि मुलुकमा एक चरणको राजनीतिक क्रान्ति संस्थागत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब जनतालाई समृद्धि र देशलाई आत्मनिर्भर बनाउने अभियानको थलानी गर्नुपर्ने बताउनुभयो। बिहिबार अध्यक्ष प्रचण्डले गुल्मीको मालिका गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्नुभएको थियो। सो कार्यक्रममा उहाँले प्रदेश र स्थानीय तहलाई दिने समानीकरण बजेट बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले प्रदेश र स्थानीय तहलाई दिँदै आएको समानीकरणको बजेट कटौती गर्न लागेकोमा आपत्ति जनाउनुभयो। सिंहदरबारको अधिकार गाउँटोलमा भन्ने माओवादीको एजेन्डाले अहिले सार्थकता पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सुविधा सम्पन्न भवनबाट जनतालाई दिने सेवा सहज र सरल रूपमा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। सो क्रममा अध्यक्ष प्रचण्डले मालिका गाउँपालिकाले निर्माण गरेको हेलिप्याड पनि उद्घाटन गर्नुभएको थियो। हेलिप्याड तथा पार्कको उद्घाटन गर्दै उहाँले पालिकै नमुना हेलिप्याड बनेकोमा खुसी व्यक्त गर्नुभयो।